के हो यो खासमा चाहिँ?
यो खोइ म पनि बुझ्दिनँ के हो यो।
जनसभा नै भयो।
उहाँले जति कुरा बोलेको मलाई चाहिँ एकदम 100% नै मलाई उहाँको मन परेको हो।
धन्यवाद।
त्यही भएर मैले कसले कहाँ हो भनेर हिजो हाम्रो कुरा पनि भयो होइन। मङ्सिरको महिना अब बिहेको लगन आयो अरे भनेर भनिरहेको छ कि त मङ्सिरमै पो हुने हो कि।
पुण्य गौतमले नभेटेको थियो, न उहाँ मेरो आमापट्टिको, न मामापट्टिको, न कुनै गोरु बेचेको साइनो छ त।
मैले त त्यतिखेर भनेको त म गृहस्थी हो, पछि मैले बिहा गर्छु भने त्यो मेरो लाइफको कुरा छ, कसैले जबरजस्ती होइन नि त। मैले अहिले पनि त आएर सेवा गरिरहेको छु त, म मागेर खाएको छैन नि त, मैले जे सक्छु मैले त दिएर बसेको छु त।
बुझ्नु हो कुरो।
अब त्यो मलाई चाहिँ यो आदेश पाथिबाट आमाले नै भने हो, जब झुम्के फुली र कडा दिएर मलाई पठाउनु भएको थियो, त्यो दिनुभएको थियो, तर अहिले मैले साना साना लगाएको छु।
ए झुम्के बोला कि कण्ठे तिलरी लगाएर जेनीजीले मलाई अहिले बर्चुट भनेर रातो मुख लगाउनु भयो, नारी खैँचिनु भयो भने नि सरी भनेर झिनो स्वरमा भन्ने औकात राख्छु है म।
महाभारत हेरे पनि ब्ल्याक एन्ड व्हाइट, रामायण हेरे पनि ब्ल्याक एन्ड व्हाइट।
ए भगते,
हजुर,
के black and white black and white भनेर बस्या के भयो?
महाभारत हेरे पनि ब्ल्याक एन्ड व्हाइट, रामायण हेरे पनि ब्ल्याक एन्ड व्हाइट।
अब तैँले रामायण हेरे पनि महाभारत हेरे पनि ब्ल्याक एन्ड व्हाइट पर्दैन। अब त रङ्गिन टिभी हेर, रङ्गिन टिभी।
रङ्गिन टिभी के हो यो रङ्गिन टिभी भने?
युट्युबमा जाने, रङ्गिन टिभी भनेर सर्च गर्ने, त्यसपछि आउँछ त्यहाँ फिल्म हेर्ने कि रामायण हेर्ने कि महाभारत हेर्ने कि त्यहाँ दुःख सुख हेर्ने, जे पनि एकै ठाउँमा हेर्न पाइन्छ, बुझिस्?
ए
लाइक सब्सक्राइब पनि गर्ने, सब्सक्राइब गरिसकेपछि त्यसपछि त आफ्नै मोबाइलमा सबभन्दा पहिलो पटक आफैलाई आउँछ, बुझिस् होइन?
बुझेँ बुझेँ, रङ्गिन टिभी।
अब थाहा पाइस् के हेर्ने भनेर? हो, युट्युब च्यानलमा जाने, रङ्गिन टिभी हेर्ने।
टिभी।
के हो यो खासमा चाहिँ?
यो खोइ म पनि बुझ्दिनँ के हो यो।
जनसभा नै भयो।
सरसँग पनि भने सर हामीले एउटा व्यवस्था गराइदिनु पर्यो। पहिलेको पछि लकडाउन पछि यहाँ सबै बन्द भएर रहेछ, अनि म आएर सुरु गर्न थालेँ। अनि त्यसपछि हामी यहाँ बस्न थाल्यौँ। यहाँ बसिसकेपछि यहाँका पुलिसहरूले, यहाँको पालेहरूले तपाईँहरूले स्वीकृति लिएर आउनुभयो भने मैले एउटा भजन गाउनलाई भगवान्को थानमा के को स्वीकृति दिने भनेर भनेपछि उहाँले त्यतिखेर हामीलाई किची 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 गर्न थाल्नुभयो। अनि त्यसपछि फेरि म उहाँ गएँ, घनश्याम सरकोमा गएँ, सर स्वीकृति चाहिन्छ अरे त भजन गाउनलाई त त्यहाँ त अब के गर्ने, कसरी गर्ने? ह्या तिमीलाई पनि त्यति भनेर हुन्छ, हान्देऊ न कतैतिर च्यापेर बस न भन्नुहुन्छ फेरि होइन। अनि त्यो दिनुहुन्न क्या उहाँले पनि। अनि फेरि अनि त्यस्तै भयो। अनि जै
तपाईँले भजन गाउन चाहिँ कुन स्थान खोजे? पुण्य गौतमले तपाईँलाई यसमा मद्दत गर्छ। ल
होइन हामीलाई स्थान, हामीलाई यस्तो स्थान कसरी चाहिएको भने पानी नपरेको भए हाम्रो स्थान त्यही चौतारामा एकदम ठिक छ त्यहाँ होइन, त्यसलाई त अब कुनै स्वीकृति नै लिनु पर्दैन।
ए त्यहाँ
तर पानी परेको कुराले गर्दाखेरि हामीलाई चाहिँ अब पानी अचल त बर्खाको टाइम छ नि त हजुरको, अनि त्यही भएर हामी यहाँ गाउँदै थियौँ। अनि हामीले चाहिँ यहाँ गाउँदाखेरि फेरि आउने भक्तहरूले चाहिँ डेली अब चाय पानी होइन, अनि त्यसपछि यसो आफूले केही प्रसाद सकिन्छ भने त्यो फेरि सबै मैले आफैले गरेको थिएँ।
यसो गरौँ न, त्यहाँ गएर हामी बातचित गरौँ न। त्यो
हाम्रो उयो गर्नको लागि आएको होइन के भन्छ
नेपालको प्रसिद्ध नायिका मान गर्न चाहन्छु।
महानायिका नै हो।
होइन, त्यसको बारेमा म भनौँला हो, किन हो म भनौँला। ल उहाँलाई खादा उडाउँ। र यहाँ नाम विष पुरुष, कहिलेकाहीँ के हुन्छ भने गरिबनाथ सराफ पनि सबैभन्दा धनी हुन सक्छ, विश्वज्योति हलको मालिक।
क्यामेरा अलि उ गर्नु हो।
नाम विष भए पनि काम अमृत तुल्य। हाम्रो विष पुरुषजीलाई पनि विष बाबा कि विष पुरुष, ए विष पशुपति, ल कस्तो युनिक नाम। उहाँलाई पनि म यो खादा उडाउन चाहन्छु। हजुर
ल हामी चाहिँ सरी माग्यौँ, हामीले केही ल्याएनौँ। उहाँ चाहिँ पहिला
म पुण्य गौतमको तर्फबाट उहाँहरूलाई अभिनन्दन गरिसकेपछि अब दिज्यूको मुखारबिन्दबाट अमृतमय वाणी हामी सुन्नेछौँ।
सर मोबाइल तल गर्नु है।
अब
बसौँ।
सबजना बसौँ है, यहाँ ठेकियो है, ठेकियो, अगाडि नबसौँ न यहाँ।
यहाँ अहिले मैले पहिला उहाँलाई मैले एउटा बधाई दिन्छु है। आज एउटा उहाँले, मैले उहाँको हिजो कहिले इन्टरभ्यू हेरेको थिएँ मैले त्यो युट्युबमा, तर म धेरै चाहिँ हेरिनँ, तर उहाँको जति हेर्छु मैले एकैचोटिमा बुझ्छु।
मलाई भन्दा यता छोइदिनु न तपाईँ।
अनि हिन्दू भएको रहेछ, तर मलाई चाहिँ एकदमै अब बोल्दाखेरि त मैले पनि त कसैलाई अब बोल्दाखेरि होइन कहिले कता कता भएर बोलिन्छ, त्यो आफ्नो ठाउँमा छ।
ए नहल्लाउ न साथी हो।
तर उहाँले जति कुरा बोलेको मलाई चाहिँ एकदम 100% नै मलाई उहाँको मन परेको हो।
धन्यवाद।
त्यही भएर मैले कसले कहाँ हो भनेर हिजो हाम्रो कुरा पनि भयो होइन, ल नि त भोलि भेटौँ न त भन्ने कुराले गर्दाखेरि आज
म आध्यात्मिक नभए पनि अघिल्लो जुनीमा सायद बुढापाकाको भाषामा भन्नुपर्दा 1-2 हजार गाई दान गरेको हुनाले यो जन्ममा तपाईँहरू जस्तो दिव्य अलौकिक व्यक्तित्वसँग यो पावन पाशुपत क्षेत्रमा ट्यापलक्क भेट हुने मौका जुर्यो। उहाँको फिल्म मैले आकल जुक्कल हेरेको हुँ, ढाँट्दिनँ, किनभने कुरो खस्रो खस्रो मिठो हुँदो रहेछ, रोटी चाहिँ चिल्लो चिल्लो मिठो हुन्छ। त्यसकारण अहिले त किन महानायिका भनेर खोइ त प्रश्न गरे, म भनिदिइहाल्छु।
किन महानायिका भन्नुभयो तपाईँले?
ल सुन्नुहोस्,
उहाँले कस्तो कार्य गर्नु भएको छ सबभन्दा सुरुमा म भन्छु है दाइ।
जति चाहिँ उहाँको पुण्य सरको मुखबाट सुनौँ न पहिला।
म अदना म अबुझले मैले जानेको कुरो एउटा साधारण मामुली PhD स्कलरको रिसर्चमा महानायिका कसलाई भनिन्छ?
हजुर,
हलिउडमा एन्जेलिना जोलीभन्दा धेरै टप एक्ट्रेसहरू हुनुहुन्छ, तर एन्जेलिनालाई नै किन महानायिका? अनि भारतमा अहिले ऐश्वर्या राय भनिन्छ, उहाँभन्दा रेखाहरू को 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 हुनुहुन्छ, लेजेन्ड हुनुहुन्छ, तैपनि महानायिका भनेर ऐश्वर्यालाई भन्न थालियो। फेरि अमिताभको बुहारी भएकोले होइन है, फेरि विश्वसुन्दरी भएकोले पनि होइन। जरुर करिश्मा मानन्धर महानायिका हुनुहुन्थ्यो र अहिले पनि त्यो पदवी डिजर्भ गर्नुहुन्छ। महानायिका एउटै हुनुपर्छ भन्ने जरुरी छ। प्रचार चर्चा देश विदेशमा जुन ढङ्गको क्षमता आदि इत्यादिले महानायिका उहाँ, र त्यसपछि रूप सौन्दर्य आदि इत्यादिको जादु के के हुन त उहाँ झन् राम्री हुनुहोला, अपरम्पार सुन्दरी हुनुहोला, मेरो आँखामा कुलो पर्या हुनसक्छ। अहिलेको सन्दर्भमा चर्चा प्रचार मिडिया ग्ल्यामर देश विदेशबाट हेर्ने आदि इत्यादि हिसाबले उहाँ र सामाजिक काम पनि गरिरहनु भएको छ। महानायक राजेश हमाल भनिरहेको बेला भुवन केसी पनि त महानायक हुनुहुन्छ नि त। मैले भन्न खोजेँ यही हो। ल मेरो कुरो अहिलेलाई बिट मारी।
त्यो महानायिका चाहिँ उहाँले त्यो तरिकाले हो, म जसले चाहिँ त्यो एउटा फिल्म मात्रै खेलेर मात्रै महानायिका हुँदैन, एउटा सोसल वर्क समाजप्रति पनि गर्नुपर्ने हुन्छ। जस्तो अहिले यो विश्वरूपको मन्दिर छ, जुन यो विश्व जगतको सम्पूर्ण रूप नै त्यहाँ छ है, ठुलो विश्वरूपको मन्दिर भत्कियो। यो जङ फ्यामिलीले, जङ्गबहादुरको फ्यामिली, कुँवर जङ फ्यामिलीले, जगत जङ, जित जङ त्यो फ्यामिलीले बनाएको जुन चौतारीमा तपाईँहरूले हामीलाई इन्टरभ्यू लिइराख्नु भएको छ, यो चौतारो भनेको चाहिँ जङ्गबहादुरको फ्यामिलीहरू यहाँ पूजापाठ गर्दाखेरि पूजापाठ भएर सकिसकेपछि साँझको सन्ध्या टाइममा चाहिँ यो चौतारामा बसेर चाहिँ सत्सङ्ग गर्ने, भजन कीर्तन गर्ने चौतारो हो। यही चौतारोबाट चाहिँ उहाँले चाहिँ भजन कीर्तन गर्नुभएको छ।
उहाँले छमछमी नाचेको यही हो।
उहाँले केही दिन यही हो, उहाँले केही पनि दिन नसक्यो भने पनि आज यो विश्वरूपलाई सुन्नु न,
आज म्युजिकको इन्तजाम छ कि छैन?
यहाँबाट त्यो हटाइयो।
विश्वरूपलाई चाहिँ हल्लाइदिनु भयो अलिकति होइन।
हटाइयो।
त्यसपछि चाहिँ विश्वरूप मन्दिर एकदम दुई टुक्रा अवस्थामा थियो पार्वतीको त्यो मूर्ति होइन, त्यही भएर विश्व जगत आज रोइरहेको छ, आमा दुई टुक्रा अवस्थामा हुनुहुन्छ। त्यसपछि उहाँ आएर झकझकाइसकेपछि, क्षेत्र विकास कोषलाई झकझकाइसकेपछि योगेश भट्टराई हाम्रो संस्कृति पर्यटन मन्त्री आउनुभयो। उहाँले झकझकाइसकेपछि चाहिँ आज यो एकदम पशुपति डेभलपमेन्ट ट्रस्टले एकदम हेला गरेर फालेको यो विश्व जगतको विश्वरूपा मन्दिर, जुन यो मूर्ति जगत जङले भोटबाट लिएर आएर राखेको मूर्ति होइन, सबै विश्वको रूप नै भएको मूर्तिलाई चाहिँ हेला गरेर चाहिँ आज विश्व जगतमा यस्तो यो महामारी फैलेको जस्तो पनि लाग्छ मलाई होइन। तर चाहिँ उहाँले चाहिँ झकझकाएर चाहिँ अहिले यो गर्नुभएको छ होइन। यो नै मेरो लागि चाहिँ एकदम सबभन्दा ठुलो कुरा लाग्यो होइन। उहाँले समाजको लागि गर्नुभयो, यो विश्व जगत जसले मानेको हुन्छ भगवान्लाई, देवी देवतालाई मानेको हुन्छ होइन, सबैको लागि उहाँले गर्नुभयो। यो चलचित्र मात्रै खेलेर हुँदैन होइन, समाजको लागि पनि केही गर्नुपर्छ। उहाँसँग केही कमी छैन, तर सम्पूर्ण चिज त्यागेर होइन आज यो क्षेत्रमा हिँड्नु भएको छ होइन।
अहिले लकडाउनले फिल्मको खोलो स्याप्पै सुकेको हुनाले वा अहिले जेनी कुँवरजी भनेको माफ गर्नु होला मैले नातिनी भन्नु, मलाई म अलिकति यो शङ्कालु पनि छु क्या।
होइन, त्योभन्दा अगाडि पनि उहाँले खेल्नु भयो।
अब जङ्गबहादुर कुँवर त 1903 मा कोत पर्व मचाउनु हो। अब हजुरको उमेर कति भयो? नायिकालाई उमेर नसोध्नु अनि त्यसपछि कसलाई धन नसोध्नु भन्छन्।
के हो म झिकन
नातिनी होइन, 6-7 पुस्ता पछाडि हो कि भन्ने मेरो गम्भीर आशंका।
त्यो चाहिँ हुनसक्छ के थाहा सत्ययुगमा उनको नातिनी थियो र अब सत्ययुगमा फेरि नातिनी भन्न पो आएँ कि लागिसक्यो।
सत्ययुग लागिसक्यो भने ए
जुन दिन सत्ययुग लागेको थियो त्यो बेलामा मलाई पाथिभराबाट यहाँ यत्र खुट्टामा कडा, अनि यहाँ चाहिँ एउटा कडा, अनि
म स्पिरिचुअलिजममा विश्वास त गर्दिनँ, तर 4,32,000 वर्ष कलिको आयु भन्छन्, अहिले 5500 वर्ष पुग्यो अरे नि त।
अब त्यो मलाई चाहिँ यो आदेश पाथिभरा आमाले नै भने हो, जब झुम्के फुली र कडा दिएर मलाई पठाउनु भएको थियो, त्यो दिनुभएको थियो।
ए झम्के बोलाखी कण्ठे तिलरी लगाएर
तर अहिले मैले साना साना लगाएको छु होइन, अब बाहिर देखाउनलाई अलिक त्यो लगाइसकेपछि म चाहिँ इन्डियामा यस्तै गर्न गएको थिएँ, तर अहिलेसम्म इन्डियाले सबै लुकाएर राखेको छ।
म मोदीसँग अयोध्यामा अनि हरेक मठ मन्दिरमा गएर त्यहाँ पनि मैले धेरै कुराहरू तप र त्यहाँका ज्ञानहरू लिएर आएको छु। र मेरो फर्स्टमै मेरो लडाइँ यहाँ जब
सी जिनपिङ र ट्रम्पसँग कुनै कुराकानी केही कनेक्सन भयो कि भएन?
ट्रम्प उता चाहिँ नभएको कुरा मैले बोल्नु मिल्दैन, तर हाम्रो आदित्यनाथ होइन, अनि हाम्रो के अरे ऊ के अरे हाम्रो मोदी, उहाँहरूसँग चाहिँ यो कुराहरू भएको, तर अहिले उहाँहरूले चाहिँ सबै लुकाएका छन्।
हजुर हजुर।
मैले त्यो कुराको त्यहाँ पनि ठुलो आवाज उठाएको थिएँ। अनि त्यसपछि हाम्रो नेपालबाट जानेहरू राजाहरू
के भारतीय बाबाहरूले माताले पनि तपाईँको ईर्ष्या गरे भने घाइरो गहिरो सुनेको थिएँ मैले।
धेरै गरेँ। म जब बाबा बनेर, म त एउटा बाबा त होइन, म नाथ हो होइन, नाथ बनेर त्यहाँ गइसकेपछि हजुर, जब म त्यहाँ नाथ बनेर गइसकेपछि मेरो चाहिँ त्यो बेलामा चाहिँ हजुरको अब मेरो तप एउटा सुरु भएको थियो।
ए हजुर हजुर। ए गोरखनाथ संस्कारमा। हजुर।
तपस्या म फेरि बच्चैदेखि हो क्या, तर मैले बाहिर नदेखाएको, सेवा मेरो पहिल्यैदेखि हो, मैले बाहिर नदेखाएको। कुनै पनि त्यो बेलामा म देखाउँथेँ भने हरेक कुरामा अल्झिन्थेँ, मेरो एक एक ध्यान एकातिर हुने थिएन। र त्यही भएर मैले पार्ट पार्टमा हरेक राजनीतिकमा पनि पद खाएर घुसेर हेरेर त्यसलाई मैले लात हानिदिया हो। अनि अर्को धर्ममा पनि मैले गएँ, मेरो
एउटा मैले अनुमान गरेँ है, मानौ तपाईँ राजनीतिमा मात्रै लागिदिएको भए के हुनुहुन्थ्यो होला?
म त्यो नसकेर त, किनभने पापीहरूको बिचमा म काम गर्न सकेन।
ल तपाईँको त एकदम ठुलो औकात छ नि त, तपाईँलाई कुन बाह्र हातको टाँगाले कुन इन्द्रको बाउ चन्द्रले नजर लगाउन सक्छ?
होइन, त्यो बेलामा जुन बेलामा मेरो त्यो थियो, मैले नसक्ने थियो नि त, त्यो त एकदम घनाघोर कलियुगको उसमा थियो, त्यस्तो म भाइरस त्यो यो लाग्नुभन्दा अगाडिको अहिले भर्खरै त भर्खर लकडाउनहरू अझै भर्खर त अझ खुलेको पनि छैन होइन।
ए त्यो सत्ययुग लाग्नु अगाडि नि? ए हजुर हजुर।
तर मेरो त्यो तपस्या जेको पनि समय आउनु पर्दो रहेछ क्या सर। अब अहिले जुन बेलामा अहिले यसरी बोल्थेँ म, पहिले त्यसो गर्थेँ भनेदेखि त्यो अहिले
हो।
पहिला उहाँ पुरा भौतिक जीवनमा डुब्नु भएको थियो, अहिले पुरा आध्यात्मिक जीवनमा डुब्नु भएको छ होइन।
भनेपछि तपाईँ अब तामसिक भोजन गर्ने मस्त मौलाना हर्फन मौला टाइपले आफ्नो मनको रानी भएर जहाँ जाने जतिखेर पनि त्यस्तो खालको बिन्दास जीवन थियो होइन त?
सब सब त्याग
थियो थियो
अब अहिले टोटल चेन्ज माताजी।
हजुर। अब अहिले पनि यसो गर्ने पनि त कसले नै छेक्ने हो र, त्यो मेरो लाइफ हो होइन। अब कसैले हजुरले भन्नु हो कि होइन, अब अहिले उसको छोरी थियो, नातिनी थियो कि थिएन, कोही अहिले आमाहरू कति आयो, पहिला
होइन, मैले डिएनए टेस्टको सर्टिफिकेट देखाउनुहोस् भने होइन क्या, जे होस् नातिनी भन्दा चाहिँ जङ्गबहादुर राणा चाहिँ 200-300 वर्ष बाँचेर पो नातिनी हुनुभयो कि भन्ने शङ्का भयो क्या मलाई।
जस नातिनी भनेर भन्दाखेरि तपाईँले न त्यो लामो लामो स्टोरी कलातिनी फलातिनीमा पर्छ होइन। होइन होइन त्यस्तो होइन, जस एउटा उसको परेको भन्नु खोज्नु भयो होला होइन।
अब यसरी कुरा गऱ्यो भने त जति लम्बा चिगम चबाए जस्तो हुन्छ होइन।
हो।
तर पनि मैले भन्न खोजेको अब यत्रो युगपछि के थाहा, म पनि सबै युगमा पो थिएँ कि यो आउने कुराले बताउँछ
अरे बापरे, पोइन्ट टु बी नोटेड। पत्रकार मित्रहरू अलि जुम गर्नु होला।
होइन। अनि अर्को कुरा छ, जुन बेलामा मैले के अरे म उसको नातिनी भनेर भन्दा बित्तिकै जङ्गबहादुरको नातिनी भन्दा त्यसको भोलिपल्ट कुनै आमा आउनु भएको थियो, अनि छोरी म थिएँ, छोरी त आउँ भनेर आउनु भएको छ। मैले अहिले उहाँले मलाई सबै देखाउनु भएको छ, त्यो पनि मैले अहिले अगाडि लिँदिनँ, त्यो पनि समय आउँदैछ होइन।
हजुर।
अब त्यतिखेर मेरो मुखबाट किन फुस्क्यो त, किन आयो त? मैले मेरै घरमा पनि मैले पहिला अब कोरोना आउँदैछ, देशमा यस्तो हुँदैछ, यो बिजनेस पहिले भन्दा थिएँ यो बिजनेस नगरौँ, यस्तो हुन्छ उस्तो हुन्छ भन्दा ला यो पनि पागल भयो क्या, जोगीसँग हिँड्थे भने मलाई पनि घरमा होइन,
ए पहिले भनिदिनु भएको थियो। अरे बाप, यो जोगीहरूको सङ्गत, यो कुटीहरूमा बसेर गरिने कहिल्यै नटुङ्गिने वेदान्ती बहसको चक्करमा, रफु चक्करमा कहिलेदेखि यो राम्रो चक्करमा पर्नुभयो?
यस्तो थियो। अब मेरो जोगी बनेर जोगीसँग त्यस्तो न कसैसँग मेरो ब्याघ्र हाम्रो एआइजीको छोरा होइन, ब्याघ्र महाराजसँग चाहिँ र मेरो गोरखनाथको उहाँहरूसँग म पहिल्यैदेखि आएर सेवा गर्थेँ क्या त्यहाँ।
हजुर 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 हजुर
म नाथ नबन्दा पनि म सेवा गर्थेँ। अनि जब नाथ बनेर पनि म सेवा गर्न आएँ, आइसकेपछि उहाँको र मेरो चाहिँ अलिक कुरा मिल्न गएन।
हजुर
उहाँहरू चाहिँ अलि अब कान चिरेका पर्नुभयो, तान्ने पर्नुभयो, म चाहिँ केही पनि नखाने।
हजुर। ए तपाईँ कानफट्टा हुने रहर गर्नु भएन?
म चाहिँ कानफट्टा रहर गर्दिनँ। मेरो रहर चाहिँ यस्तो छ, एक दिन फेरि गृहस्थीमा म जोगीसँग बिहा गर्ने हो, बुझ्नु भएन? अब मेरो समय आउँदैछ, जोगीसँग गृहस्थीमा गएर अनि म जनताको सेवा गर्ने फेरि।
ए गृहस्थीमै जाने भनेपछि एउटा मैले जिज्ञासा राखेँ, यहाँ काम क्रोध लोभ मोह मद मात्सर्यबाट मुक्त सन्त वैराग्य योगी जोगी ध्यानीहरू उठ जोगी फड्कार छाला जता जाला उतै खाला टाइपका भोक नभकारी पिर्न सुर्ताका एकदम वैराग्यमा पुगेका मुक्तात्मा कति प्रतिशत होला नि त?
अब मैले त अस्ति 5% भनेको, अर्कोलाई 2% पनि छैन, जो नि अलि झुट नबोल्न भन्ने कुरा पनि आयो। तर म आफै पनि त्यो सम्बन्धमा भएको भएर अलिकति त मैले पनि बचाएर कुरा गर्नु पर्यो।
हजुरलाई पनि शारीरिक हिसाबले दुर्व्यवहार गरेको हो?
तर वास्तवमा भनिदिएँ भने हो, त्यही भएर न मैले चाहिँ त्यस्तो जोगी देखेको छैन, एक दुईजना जोगी देखाएको छु, जम्मा मैले भेटेको छु। अब भेट्ने बाँकी छ कि त्यो मलाई थाहा छैन। जे होस् मलाई अहिलेसम्म दुईवटा तिनवटा मात्रै मैले जोगी देखाएको छु, त्योभन्दा मैले कोही पनि जोगी देखाएको छैन। उनीहरूलाई लोभ ईर्ष्या माया मोह पैसा केटी सेटी नसा ससा सब केटीलाई चाहिएको छ
भनेपछि खरानी धसेर बम भोले भनेर गाँजा उडाएर रातो आँखा पार्ने बित्तिकै त्यो जोगी हुन्छ, भोगी जोगी हुन्छ भन्ने ग्यारेन्टी
भन्ने हुँदैन,
होइन।
छैन, भोगी हुन्छ, भोगी पनि हुन सक्छ भन्ने
हुँदैन, हुँदैन,
अनि
गम्भीर आशंका।
जे पनि हुनसक्छ।
फेरि उहाँलाई भने होइन है, उहाँको पनि आँखा रातो छ, उहाँलाई भने होइन नि फेरि।
भोगी त फेरि
होइन होइन,
यो अनि त्यो भेषै लगाएर मात्रै देखाएर हुँदैन। जोगी हजुर पनि जोगी हो कि, मन जोगी हुनु पर्यो, तन जोगी
हजुर
हामी सबै भोलेनाथको सन्तान जोगी नै हो नि।
हुनु पर्यो। अनि जोगी भनेको हरेक कुराबाट जोगिनु हो। हामी घरै छोडेर जोगी भएर बस्ने होइन कि फ्यामिली छोडेर जोगी भएको होइन।
हो
मैले त त्यस्ता जोगीलाई के भन्छु भने घरको फ्यामिलीहरूको लाई बुझ्न नसकेर, पाल्न नसकेर होइन, अनि उनीहरू आफ्नो जिन्दगीदेखि हार खाएर या त कुनै उनीहरूलाई तनाव भएर कोही अब त्यो प्राय मैले जोगी त्यस्ता भेटेँ, सबै नहोला नि, फेरि फेरि नहुनेलाई दुःख होला।
साँच्चै अस्तिको यहाँ जुन खडजङ्गी महाभारत पऱ्यो नि यहाँ हजुरहरूको, त्यसको बारेमा अलि घाइरो गहिरो केही सुनियो, केही तपाईँकै मुखारबिन्दबाट केही अमृतमय बाणी सुनौ न।
हजुर के सुन्यो के एउटा त पनि बुझेन।
त्यो होइन, यहाँ के के भयो, तनाव भयो, छेप्यास्त्रै छोड्ने सम्भावना भन्ने बुझ्यौँ हामीले त्यतिखेर।
ए पुलिसहरूसँग
हो अलि बढी सामाजिक सञ्जाल त मोबाइल तातेर झन्डै फुटेको थियो भिडियो हेर्दा हेर्दा, त्यस्तो अवस्थासम्म पुग्यो।
त्यस्तो पनि सुन्यो हो, घरमा नि आयो, अनि शब्दहरू पनि त्यस्तो त्यस्तो किसिमका शब्दहरू आए भन्ने पनि
के भएको त्यो दिन
यस्तो थियो।
आयो।
अब हजुरको र मेरो अहिले कतिजनाको आज मसँग प्रत्यक्ष भेट हुँदैछ होइन, जब मलाई नदेख्दाखेरि
एक्चुअल? हजुर पुण्य गौतम तपाईँको भाइ हो, फेरि दाई
हो,
होइन के होइन यो फेरि मैले यसो भन्छु
पनि हुनसक्छ है, उमेर गणना गरेको छैन। हजुर
पुण्यजी, तपाईँले चाहिँ केही समय अगाडि चाहिँ जेनी कुवारले चाहिँ डिप्रेसनमा गएर के के भटभटाए भन्ने खालको कुरा गर्नुभएको थियो।
डिप्रेसन होइन त्यो, होइन
अहिले फेरि सहकार्य गर्दै हुनुहुन्छ, यो के को सङ्केत हो अलिकति बताइदिनु होला।
होइन, सोध्नु त
यो
सरी, एक्सट्रिमली सरी, क्षमा गर्नुहोला।
उहाँले नबुझेर होला जस्तो लाग्यो।
मैले होइन, म त्यो शब्दको जिम्मेवारी लिन्छु।
तपाईँले भन्नुभएको थियो होइन?
जेनीजीले मलाई अहिले बर्चुट भनेर रातो मुख लगाउनु भयो, नारी खैँचिनु भयो भने नि सरी भनेर झिनो स्वरमा भन्ने औकात राख्छु है म।
कसलाई चाहिँ सरी भन्नुहुन्छ, दर्शकलाई भन्नुहुन्छ कि
सुन्नुहोस्, मैले के भनेको भने उहाँले यदि अभिनय गरिरहेको हो भने महानायिका स्तरको अभिनय हो, उत्कृष्ट अभिनय हो, लाजवाब, आउटस्ट्यान्डिङ, माइन्ड ब्लोइङ। यस्तो अभिनय नेपालमा कसले गर्न सक्छ?
सही हो,
कुनै नायिकाको औकात छ? कसको क्षमता छ भनेर मैले च्यालेन्ज गरेको हो एउटा कुरा।
हो।
दोस्रो कुरो हेर्नुहोस्, मलाई अहिले पनि याद हुन्छ after the Neocons America at the cross रोडको लेखक फ्रान्सिस फुकुयामाको। म सस्तो लोकप्रियताको लुतो कमाउँदिनँ, सुन्नुहोस्।
सिधा सिधा भनिदिनु न पुण्यजी। हजुर,
मैले भनेको के भने उहाँले एक्टिङ गरेको हो भने त्यो सुपर आउटस्ट्यान्डिङ, अहिलेसम्म नभएको एक्टिङ हो, कुनै नायिकाले पनि यो गर्न सक्दैन भनेर भनेको। र साँच्चै अब हल्ला त चलेको थियो, स्याल यहाँ चलेको थियो, मेरो कानमा पनि कुनै कौवाले ठोक्काइदियो कि उहाँ डिप्रेसनमा हुनुहुन्छ। अब थम्बनेल टाइटल त्यस्तै आउँछ विभिन्न मिडियामा, त म के गरौँ? यदि त्यस्तो हो भने यो भाइ पनि है, मैले दाइ पनि हुन सक्छु नि फेरि। यो पुण्य गौतम लगायत हामी सबैले उहाँलाई रेस्क्यु गरेर उपचार गराउने छौँ पो भनेको त। कुरो सुर्ती बटारिए
चलचित्र नचलेर चाहिँ तपाईँले
आज
जस्तो कुरा नगर्नु न।
डिप्रेसन,
कस्तो पाउनुभयो तपाईँले? तपाईँहरू सहकार्य पनि भयो, भेटघाट पनि भयो, यो सङ्केत के हो?
अरू अरू पनि भन्नुभएको थियो अरे,
अब के पाउनुभयो? जेनीजी कस्तो अवस्थामा हुनुभएको रहेछ, खास के रहेछ यहाँको चाहिँ अवस्था चाहिँ?
नारद मुनिभन्दा चलाख पत्रकार हुनुहुन्छ, जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि भने त सङ्केत के होला त?
सिधा सिधा बताइदिनु न पुण्य सर,
ल बताइदिनु त मलाई,
तपाईँले बताइदिनु पऱ्यो नि, तपाईँले भेट्नु भएको छ, हामी त आज फर्स्ट टाइम भेट्दैछौँ।
सङ्केत के हो?
हजुर,
ल अब कुरा दुहुनुभयो, ल सुन्नुहोस्, यो एकदम चाउचाउ अथवा चाउमिन गुजुल्टिए जस्तो कुरा नगरौँ है। कुरो के हो भने यसको सङ्केत भनेको उहाँले अब जीवनको एउटा नयाँ खालको गन्तव्य तय गर्ने सम्भावनाको रूपरेखा आज कोरियो। किनभने सशरीर भौतिक रूपमा जेनीजीलाई यो पुण्य गौतम भाइ, पुण्य गौतमले भविष्यमा भाइटिका लगाउन सक्ने भाइ हो म, फेरि याद गर्नु होला, भाइ वा दाइजी हौँ। पुण्य गौतमले नभेटेको थियो, न उहाँ मेरो आमापट्टिको, न मामापट्टिको, न कुनै गोरु बेचेको साइनो छ त छैन नि त। तर यहाँ भेटेपछि हेर्नुहोस्, म जन्म पुनर्जन्म पूर्वजन्मको विश्वास गर्दिनँ, तर आध्यात्मिक मान्छेले के ठहराउलान् भने जन्म जन्मको दाजुबहिनी हो कि क्या हो यिनीहरू भनेर ठहराउन सक्ने आत्मीयता विकास हो कि भएन?
त्यो फिलिङ्स आयो
चर्काचर्कीको प्रतीक्षामा हुनुभएको तपाईँहरू कोही निराश पनि हुनुभयो होला। चर्काचर्की हुने सम्भावना अझै पनि होला कि भनेर कतैबाट माइक्रोस्कोप पनि लगाएको हुनसक्छ। तर पत्रकार मित्रहरू लगभग आज सम्भावना चर्काचर्की हुने टर्यो है
होइन? त्यो तपाईँले बुझ्नु भएन त उहाँलाई,
जेनी दिदी तपाईँलाई चाहिँ चलचित्र नचलेर चाहिँ तपाईँ डिप्रेसनमा जानुभएको भन्ने कुरा चाहिँ उहाँ पुण्य सरले भन्नुभएको छ, के भन्नुहुन्छ?
नदेख्दाखेरि उहाँले भन्नुभयो के भयो त, हो कि पनि त उहाँको पनि त कुराहरू ठोके मेरो कानमा भन्ने उहाँले त म
बुझ्नु भएन होइन?
भनेकै हो। ल के गर्नु, पुलिस बोलाउनुहोस्, केरकार शाखाको हवलदार हो तपाईँहरू, पत्रकार हो, यति सम्मानित।
अनि ए पुलिस यहीँ बसेका छन् फेरि
अरे बाफ्रे, खोइ हतकडी त छैन नि।
अलिकति एउटा मेरो जिज्ञासा छ, जस्तै जेनी दिदीले भन्नुभयो अब म साधु सन्त सबै घर गृहस्थी त्यागेर यहाँसम्म आएँ र म साधुसँग नै अब एउटा वैवाहिक जीवन र अब चाहिँ अगाडि बढ्छु भने यो गिरीपुरी भारती नाथ
पछि बिहा गर्छु।
सन्यासी।
योगी सन्यासीहरूमा यो परम्परा चाहिँ छैन अहिलेसम्म हेर्दाखेरि चाहिँ।
तर उहाँ कसरी अगाडि बढ्दै हुनुहुन्छ, कसरी यो वैवाहिक जीवन सम्भव छ, यो कुरा अलिकति बताइदिनुहोस् न।
उहाँ जेनी कुँवर
होइन, मैले उहाँसँग यसको जवाब चाहेँ,
जङ्गबहादुरले बोलेपछि बोल्यो बोल्यो, जेनी कुँवरले बोलेपछि
मलाई सोधेको बोल्यो
उहाँले जवाब दिनु पर्यो, पुण्य गौतमको आधिकारिक जवाब होइन।
नयाँ परम्परा भयो। ल अब मिसकल गरे मैले।
यहाँ सुन, मैले जोगी भन्दाखेरि म त्यहाँ पनि गृहस्थी र अनगृहस्थी हुन्छ क्या भाइ, बुझेन?
हजुर
मैले त त्यतिखेर भनेको त म गृहस्थी हो, पछि मैले बिहा गर्छु भने त्यो मेरो लाइफको कुरा छ, कसैले जबरजस्ती होइन नि त। मैले अहिले पनि त आएर सेवा गरिरहेको छु त, म मागेर खाएको छैन नि त।
बुझ्नु हो, कुरो यस्तो छ घाँटीको।
मैले जे सक्छु मैले त दिएर बसेको छु त। यहाँ पनि मैले जे गरेको छु मैले यहाँ त सबैको कल्याणको लागि बोलेको छु त। आफ्नो देशको परम्परा, भाषा, संस्कृति, मौलिकता होइन, अनि मेरो देशमा हुनु पर्यो, गुरुकुल हुन पर्यो।
ल हेर्नु,
हामीलाई बोल्न आउँदैन, त्यो खालि इङ्ग्लिसका पछाडि जान्छौँ, इङ्ग्लिस बोल्न नजाने भने त्यो घरको बेइज्जत भयो अरे होइन। यस्ता यस्ता छ। अनि कोटी होम भगवान्लाई चाहिने पाठ पूजा हरि कीर्तन होइन, यस्तो यस्तो हामी त गृहस्थीमा बसेर हो नि, त्यो गाँजा खाएर बसिराख्नेले गर्छ यस्ता काम।
हजुर, यो दुई थरीको हुन्छ साधु सन्यासी चाहिँ। अब जस्तै तपाईँले भन्नुभयो एक प्रकारको चाहिँ यो गृहस्थी हुन्छ, एउटा चाहिँ ओमकार उठाएर बिहान र बेलुकी भगवानको सामु भोग चढाएर ओमकार उठाएर त्यो साधु सन्त त्यो तपस्या गर्ने खालको हुन्छ, भनेपछि त्योभन्दा तपाईँ भिन्न खालको हुनुहुन्छ, यो तरिकाले
मानव तपाईँ नै सन्यासमा गएर पत्रकार हुन फर्किए जस्तो लाग्यो है।
त्यो आफ्नो आफ्नो एउटा कुरा बाबु, जस्तो हामीले पूजा गर्दाखेरि पनि कसैले 2 घन्टा लगाएर पूजा गर्छ भने कसैले 1 घन्टा पनि लाउँदैन, कसैले मनमै पूजा गर्छ भने कोही मन्दिर पुग्छ।
बुझौँ।
यो आफ्नो आफ्नो सोच विचारको आफ्नो आफ्नो उयो मनको इच्छा हो। भगवान्ले यो भन्नु भएको छैन तिमीहरूले भएभरिको सामान मलाई ल्याएर यहाँ चढा भन्नुभएको छ, भएको छैन। तर म यो कुरा जसले चढाउँछ नि त्यसलाई म मान्दिनँ, किनभने यहाँ भोकले यहाँ छटपटिरहेको छ, तिमी गएर त्यो ढुङ्गालाई चढाएर यहाँ खानेलाई दियो भने त्यो बाँच्छ कि त्यो ढुङ्गालाई चढाएर ढुङ्गा बाँच्छ? ल भन।
लाख रुपियाँको प्रश्न।
त्यसो भने जेनी कुमारको बिहा चाहिँ कहिलेसम्म होला त्यो अलिकति
अनि
होला नि, रामराज्य आउँछ आउँछ भनिरहेको
बच्चाहरूलाई
यहाँ कोही पत्रकार मित्र मानव उहाँको प्रश्न सुन्दा त उहाँ पहिला साधु सन्यासी भएर फेरि पत्रकारितामा अवतरण गरे जस्तो लाग्यो।
छु, कुनै जोगी होला गर्ला, समय आउँछ। त्यस्तै
पत्रकार भएपछि सबै कुराको ज्ञान राख्नुपर्छ भन्ने मैले
विलक्षण पर्छ। अब यहाँ कोही पण्डितजी ज्योतिषी वरिपरि घुमेको भए पात्रो पल्टाएर साइज जुराएर कुण्डली हेरेर भन्नु होला नि त।
समय
पुण्यजी त्यसो भने तपाईँ
निम्तो आउला नि, सुपारी आउला, काड आउला, झ्याइ झ्याइ बाजा बज्ला, जन्ते बाख्रो खानु होला।
आउँछ नि त। मैले अस्ति पनि सबलाई भनेको छु, एक दिन जो असत्यलाई कुरानले लगिसकेपछि सत्य आइसकेपछि मङ्सिरको महिना अब बिहेको लगनी आयो अरे भनेर भनिरहेको छ कि त मङ्सिरमै पो हुने हो कि?
यसपालि त झ्याइ पार्ने झ्याइ पार्ने भन्ने गीत बज्ला।
अब धेरैको
मेरो एउटा गीतमा छ।
यो देशको सुप्रसिद्ध व्यक्तित्व मुकुन्दजीको पनि बिहा हुन बाँकी छ। मुकुन्दजी जेनीजीको बाँकी छ। किनभने म त कुरो चबाएर गर्दिनँ। हेर्नुहोस्, धेरै सुप्रसिद्ध व्यक्तित्वहरूको बिहा हुन बाँकी छ।
जोडी जम्छ त्यसो भने?
प्रतीक्षाको फल मिठो हुन्छ, प्रतीक्षा गर्नु होला।
के तपाईँले भन्नु खोज्नु भएको मुकुन्द
पुण्यजी तपाईँ लमी बनेर आउनुभयो त्यसो भने यहाँ लमी बनेर आउनुभयो कि के हो खास?
मेरो श्रवण शक्ति अलिक कमजोर छ, दोहोऱ्याएर भन्नु त।
तपाईँ चाहिँ जेनी कुमारको विवाहको लागि चाहिँ अलिकति सहयोग गर्नको लागि आउनुभयो र त्यस्तै गरी हाम्रो हुनुहुन्छ नि
सहयोग गर्दिनँ भनेर कहिले भने मैले?
जन्ते बाख्रा खान्छु भनिरहनु भएको थियो पहिला पनि होइन?
भर्रे खसी तपाईँको खोरमा छ होइन, इन्तजाम गर्नु।
आज दिदी बहिनीको दिदी भाइ बहिनी दाईको एउटा जस्तो मिलन भइरहेछ, भोलि जे पनि हुनसक्छ नि होइन?
होइन जस्तो मुकुन्दजीसँग हुने सम्भावना छ त्यसको मतलब
म त
जेनी दिदी पुण्य दाइले भर्खरै भनेअनुसार मुकुन्द घिमिरे हुनुहुन्छ, उहाँसँग हुने के सम्भावना
हजुर,
यो नजोड्नुहोस् है, मैले मुकुन्दजीसँग हुन्छ भने होइन नि, फेरि उहाँको पनि बाँकी छ भने।
हो र? तपाईँले भर्खरै कुरा भन्न खोजेको भाषा त्यस्तो देखियो नि,
मुकुन्दजी भने फेरि म चिन्दिनँ,
यो चाहिँ एउटा आठौँ आश्चर्य। मुकुन्दजी भनेको एकजना सामाजिक सञ्जालमा उहाँको भिडियो हेर्दा हेर्दै कहिलेकाहीँ मोबाइल तातेर फुट्छ, त्यति धेरै सुप्रसिद्ध उहाँ होइन, युट्युब स्टार हो उहाँ।
मैले चाहिँ हेर्दिनँ क्या। मेरो चाहिँ यस्तो हुन्छ, जसलाई मैले हेर्नु छ मेरो होइन,
हजुरलाई जब रिस उठ्छ, तनाव हुन्छ नि, त्यो भिडियो हेर्नुहोस्, रिफ्रेस,
म झन् रिस उठेर तनाव भएको, मलाई एउटा त रिस कहिले उठ्दैन, तनाव पनि हुँदैन होइन।
पानी जिम्लिसकेको छ, खसी भुत्लिँदैन।
त्यस्तो भयो भने जोगीको लक्षण हुँदैन। किनभने अहिले अलिकति
ए अस्ति हजुर रिसा जस्तो लाग्यो, रिसाउनु भयो भने त के धरती नै फाट्ने, आकाशै खस्ने सम्भावना हुन्छ जस्तो लाग्यो है।
हो, मलाई पनि त्यस्तै लाग्छ, कुनै दिन त्यस्तो पनि होला जस्तो पनि भइरहेछ।
ए अस्ति रिसाएको होइन?
तर त्यो त अब त्यो समय समयको कुरा हो, मलाई पनि थाहा हुन्न त्यो कतिखेर रिस आयो, के को लागि रिस
ए
प्रसङ्ग बाहिर भयो कि
आयो र कति मान्छेले धेरै धेरै कुरा सधैँ सधैँ।
हो प्रसङ्गभन्दा एकदमै
नरिसाउँदा त धरती थर्काइदिनु भयो अस्ति, त्यहाँ रिसाउनु भयो भने त के होला?
पुण्य दाई एकदमै यो प्रसङ्ग बाहिर हो कि हामी बाँध्यौँ न प्रसङ्गमा। तपाईँले
डोरी ल्याउनु भएको छ बाँध्न?
के सम्बन्धी कुरामा जाने हामी
प्रसङ्गको डोरीले बाँध्नुहोस् ल,
होइन जस्तो बिहेकै कुरा चर्चा चलिरहँदाखेरि तपाईँले
प्रसङ्ग?
सुन्नु सुन्नु सुन्नु, अब त्यो मुकुन्दजीसँग मेरो कुरा जाँदैन, मेरो जोगी फाइनल भएर आइसकेका छन्, त्यो पनि त भनिदिनु पऱ्यो नि त होइन।
ल भन्नु।
के भेटिसक्नु भएको छ भनेपछि तपाईँले सपनाको राजकुमार
खुवाइदिनु न त्यसो भने अलिकति।
मेरो 1 वर्षदेखि उहाँसँग मेरो ऊ छ होइन, भेटिसकेको छु।
मुकुन्दजी धेरै स्तरीय मान्छे हो।
एकछिन के तपाईँ भनिदिनुहोस् न पुण्य दाइ।
अब म फेरि स्तरीयमा जाने होइन, म साधारण जोगीमा जाने हो होइन।
ए होइन, यहाँ ए ल ल ल,
किनभने आज म पनि एउटा साधारण भइसकेको मान्छेले मैले हाई लेभलको अब खोज्दिनँ होइन।
किनभनेदेखि भोलि बिहान पनि हामीले अहिले फेरि आउने जेन उसलाई समयमा पनि त्यो हाई लेभल देखाउन थाल्यो, त्यही पावर देखाउन थाल्यो भनेदेखि त्यो राम राज्य मैले किन खोज्नु होइन? सबैको लागि मैले सबैलाई भनेको छु, सबैलाई घाँस बाँस कपास र एउटा के अरे रोजगार चाहियो भन्ने मेरो उद्देश्य यो हो।
साँच्चै हामी रामराज्यमा पुष्पक विमान चढेर रामसीता भेट्न जाने सौभाग्य कहिले प्राप्त गर्न सक्छौँ?
के थाहा भेटी पो सक्नु भएको छ कि नचिना पो हो कि, आज गएर ध्यान लगाउनु राति।